नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। टिकटकमाथि बन्देज लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा 10वटा रिट दर्ता। सरकारको निर्णय गैर संवैधानिक रहेको जिकिर। सबै रिटमाथिको सुनवाई सोमबार हुने।
गणतन्त्र विरोधी शक्ति सक्रिय हुन थालेपछि सरकार र पुराना दल त्रसित। सुरक्षा निकायका प्रमुखसँग प्रधानमन्त्रीको छलफल, व्यवस्था विरोधीलाई कसै गरी परास्त गर्ने दावी।
विपदमा परेका पीडितको पीडामा सरकार बन्यो मूक दर्शक। चिसोले जाजरकोटमा थप 2 भूकम्प पीडितको मृत्यु। उर्लाबारी आग लागेका घाइते 6को अवस्था चिन्ताजनक।
अधिकांश वाणिज्य बैंकले घटाएको नयाँ ब्याजदर आजदेखि लागू। नेपाल बैंकसहित केहीको भने पुरानै ब्याज दरलाई निरन्तरता।
र गाजाको अस्पताल मुनि हमासले बनाएको सुरुङ भेटिएको इजरायली सेनाको दावी। बन्धक बनाइएकाको शव भेटिन थाल्यो। हमासबाट चरम शोषण भएको जिकिर। अब समाचार विस्तारमा। सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिटको चाङ लाग्न थालेको छ। चाडपर्वले अदालत बन्द हुँदा चुपचाप बसेका टिकटक पारखी अभियन्तादेखि कानुन व्यवसायीहरू अदालत खुल्न साथ सरकारको निर्णय बदरको आदेश माग गर्दै सर्वोच्चको ढोका ढकढकाउन पुगेका हुन्। सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा एकै दिन आज मात्रै 10वटा रिट दर्ता भएको छ। एक रिपोर्ट।
सामाजिक सद्भाव बिगारेको निष्कर्ष निकालेर सरकारले गत सोमबार सर्ट भिडियो प्लेटफर्म टिकटक बन्दको घोषणा गर्यो। नेपालमा टिकटक प्रतिबन्ध लगाउने सरकारको उक्त निर्णयबारे पक्ष र विपक्षमा समाज विभाजित बनिरहेको छ। सरकारी निर्णयको समर्थन र विरोधमा बहस तातिरहेका बेला शुक्रबार सर्वोच्च अदालतमा परेको रिटको चाङले थप तरंग पैदा गर्ने पक्का छ। चाडपर्वले बन्द अदालत खुल्न साथ टिकटक प्रतिबन्ध गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा झण्डै एक दर्जन रिट दर्ता भएका छन्। रिट दर्ताका लागि अदालत खुल्ने प्रतीक्षामा रहेकाहरूको पहिलो दिन भिड नै लाग्यो। टिकटक पारखी मात्र नभई सरकारको निर्णय असंवैधानिक, बदनियतपूर्ण र स्वेच्छाचारी भएको आरोपसहित जनतालाई अधिकार दिलाउन वरिष्ठ अधिवक्ताहरू नै अदालतको ढोका ढकढकाउन पुगेका छन्। सामाजिक सञ्जाल मार्फत सरकारको गलत गतिविधिहरू आउन थालेपछि डराएर टिकटकमाथि प्रतिबन्ध लगाइएको उनीहरूको तर्क छ।
यो माध्यमलाई नै प्रतिबन्धित गर्ने कुरा चाहिँ यो कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य योग्य हुन सक्दैन। त्यसको चाहिँ के छ भने यो निर्णय प्रथम दृष्टिमै स्वेच्छाचारी छ। यो चाहिँ सत्तामा बसेका व्यक्तिहरूले आफ्नो रक्षा कवचका लागि यो माध्यमै बन्द भयो भने त उनीहरूको कुरूप अनुहारै प्रकट हुन पाउँदैन, त्यो प्लेटफर्ममा उनीहरूको कुरा आउन पाउँदैन भनेर त्यो त्यसका लागि गरेको। अफकोर्स जस्तो मैले आफ्नो रिटमा माग गरेको छु कि सरकारले एउटा एक्सपर्टहरूको चाहिँ एउटा चाहिँ टास्क फोर्स बनाओ, जसले एउटा चाहिँ अध्ययन गरेर एउटा चाहिँ ओपिनियन दियोस्, सिफारिस दियोस् र जसलाई टेकेर सरकारले चाहिँ यसलाई नियमन गरोस्।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता स्वागत नेपाल लगायत नै सर्वोच्चको ढोका ढकढकाउन पुगे। अदालत खुलेको पहिलो दिन शुक्रबार मात्रै सर्वोच्चमा सरकार विरुद्ध 10वटा रिट दर्ता भएका छन्। सूचनाको हक, वाक स्वतन्त्रताका सवालमा पटक पटक सर्वोच्चले दिएको आदेश र विगतको नजिरकै कारण हौसिएकाहरू सरकारको निर्णय बदर गर्न माग गर्दै अदालत पुगेका छन्। अधिकांशको रिटमा कुनै पनि अभिव्यक्तिको माध्यमलाई पूर्व प्रतिबन्ध लगाउन नपाउने व्यवस्थाको बर्खिलापमा सरकार गएको दावी गरिएको छ। संविधानको धारा 19, अभिव्यक्ति स्वतन्त्रताको धारा 27लाई आधार बनाएर सरकार विरुद्ध रिट दर्ता भएका छन्। टिकटक लगायत सामाजिक सञ्जालमाथि नियमन हुन आवश्यक भए पनि प्रतिबन्ध लगाउने सरकारको निर्णय भने गलत भएकाले कानुनी लडाईँ लड्नु परेको उनीहरूले बताएका छन्। सर्वोच्चबाट न्याय पाउने र टिकटकमाथिको प्रतिबन्ध फुकुवा भएरै छाड्ने अभियोजनकर्ताहरूको दावी छ।
सरकार अहिले अराजक भयो। अराजक भनेको कानुन नमान्नेलाई भन्छ। सरकारले कानुन मानेन भनेको सरकारले कुनै पनि निर्णय गर्दा हामीले यो संविधानको धारा बमोजिम, यो कानुनको दफा बमोजिम यो निर्णय गऱ्यौँ भन्नुपर्छ। सरकारले कुनै पनि धारा दफालाई नभेटेको हुनाले कानुनमै त्यस्तो छैन कुनै पनि अभिव्यक्तिको माध्यमलाई पूर्व प्रतिबन्ध लगाउन पाइँदैन भन्ने कुरो संविधानको धारा 19 ले भनेको छ। धारा 27 ले पूर्ण अभिव्यक्ति स्वतन्त्रता दिएको छ। त्यो अभिव्यक्ति स्वतन्त्रतालाई र पूर्व प्रतिबन्ध लगाउन नपाउने धारा 19 को व्यवस्थालाई हेरेर सरकारले गलत काम गर्यो भनेर हामीले सर्वोच्चमा रिट दायर गर्यौँ।
शुक्रबार दर्ता भएका सबै रिटहरूमाथि आगामी मङ्सिर 4 गते एकसाथ सुनवाई हुने सर्वोच्चले जनाएको छ। टिकटकमाथिको प्रतिबन्ध विरुद्धको कानुनी लडाईँमा सर्वोच्चले कस्तो न्याय दिन्छ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
आफूलाई अभियन्ता बताउने दुर्गा प्रसाई झनै अराजक बन्दा पनि सरकार चुपचाप छ। हुँदा हुँदा प्रसाई देशको राष्ट्रिय गान नै फेरेर सार्वजनिक स्थानमै बजाउने सम्मको गतिविधिमा पुगेका छन्, तर सरकार भने छलफलकै क्रममा रहेको भन्दै जवाब दिन बाटै पन्छिरहेको छ। एक रिपोर्ट।
यो दृश्य भन्दा पनि तपाईको ध्यान यहाँ बजाइएको गीतले तान्यो होला। 2064 साल पछाडि जन्मिएकाहरूका लागि त यो झनै अनौठो धुन हुन सक्छ, तर गणतन्त्रका लागि सङ्घर्ष गरिरहेकाहरूलाई यो दृश्य र धुन आश्चर्यको विषय हुन सक्छ। राज संस्था भएको समयको राष्ट्रिय गीत अहिलेको संविधान र व्यवस्था कसैले पनि चिन्दैन, तर गणतन्त्रवादीको आशीर्वादले व्यापार गर्ने सपना चकनाचुर बनेपछि राजाको गीत गाउन थालेका दुर्गा प्रसाईले राजतन्त्रको बेलाको राष्ट्रिय गान सार्वजनिक कार्यक्रममा बजाउन थालेका छन्। मङ्सिर 7 गतेको भेलाको पूर्व सन्ध्यामा जनकपुर पुगेका प्रसाईले विद्रोहको बिरुवा आफूले रोपिदिएको र त्यसलाई मलजल गर्नुपर्ने आवश्यकता रहेको बताए।
टिकटक बन्द गर्यो हैन, मेरै डरले बन्द गर्यो। फेसबुक बन्द हुँदैछ, युट्युब बन्द हुँदैछ। यिनीहरू ढुङ्गे युगमा फर्किँदैछन्, पञ्चायती व्यवस्थाभन्दा पनि पछि जाँदैछन्, पञ्चायती व्यवस्थाभन्दा। तर तिमीहरूले जति नै विचार मार्न खोजे पनि दुर्गा प्रसाई भनेको एउटा विचार हो। हजारौँ लाखौँ दुर्गा प्रसाई जन्मिसके, म मरेर केही फरक पर्दैन। मैले त विद्रोहको बिरुवा रोप्दै, अब यो बढ्छ बढ्छ, बढाउनै पर्छ।
सार्वजनिक कार्यक्रममै वर्तमान राष्ट्रिय गानको अपमान गर्दा समेत सरकार चुपचाप छ। यसको अपमान गरे के सजाय हुन्छ भन्ने बारे ऐन कानुनमा समेत उल्लेख छैन। राष्ट्रिय झण्डा तथा राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधिमा राष्ट्रिय गानको प्रयोग भए नभएको बारे प्रमुख जिल्ला अधिकारीले अनुगमन गर्ने उल्लेख छ, तर गृह मन्त्रालय भने छलफलमै रहेको भन्दै पन्छिरहेको छ।
हामीले यो विषयमा थाहा पाइसकेपछि प्रमुख जिल्ला अधिकारीलाई के भएको हो भनेर सोधेका छौँ। उहाँले पछि हामीलाई वस्तुस्थिति जानकारी गराउनु भएको छ। त्यो विषयमा थप कानुन बमोजिम हुन्छ। छानबिन त त्यो तथ्य आइसकेपछि किन छानबिन गर्नु पर्यो, त्यो सम्बन्धित अधिकारीले त्यो कानुन बमोजिम गर्नुहुन्छ।
पछिल्लो एक हप्ताको अवधिमा मात्रै प्रसाईका थुप्रै अराजकता छरपष्ट भइसकेका छन्। बैंक तथा वित्तीय संस्थाका कारण जनता रुनु परेको भन्दै 20 लाखभन्दा तलको ऋण मिनाहा गर्नुपर्ने माग राखिरहेका प्रसाई आफै जनतालाई शास्ति दिनमा व्यस्त छन्। झापा स्थित बीएनसी अस्पतालको गम्भीर अवस्थामा जलनको उपचार गराइरहेका बिरामीलाई प्रसाईले उपचार खर्च बुझाए मात्र रिफर गर्न भनेपछि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीसँग विवाद नै पर्यो। प्रसाईले सबै खर्च बुझेर मात्र डिस्चार्ज गर्ने भनेपछि मुख्यमन्त्री कार्कीले बिरामीको ज्यान दायाँ बायाँ भए प्रहरी लगाएर थुनाइदिने चेतावनी सम्मै दिएका थिए। यसले प्रसाई व्यवस्था र जनताका लागि नभई आफ्ना लागि अराजकताको हुल जम्मा गर्दैछन् भन्ने प्रश्न हुन्छ। ऋण कहिले तिर्ने भन्ने बैंक म्यानेजरहरूको जवाफमा प्रसाईले मङ्सिर 7 गतेको आन्दोलनले के माहौल बन्छ त्यसपछि हेरौँला भन्ने जवाफ दिने गरेको हाउगुजी पनि छ। अर्थात् प्रसाईको आन्दोलनको चपेटामा बैंकहरू पनि परेका छन्। सार्वजनिक मञ्चमा गर्जिने प्रसाई जब प्रहरी कहाँ पुग्छन् तब कर्कल्लो गले जसरी फतक्कै गल्छन् र उनको बोली बन्द हुन्छ। अनेक बहाना खोज्न थाल्छन्। नेपाल प्रहरीको साइबर ब्युरोले उनी विरुद्ध परेको जाहेरीका आधारमा सोधपुछ गर्न बोलायो तर गएनन्। प्रहरीले घरमै पुगेर पक्राउ गरेर बयान लिन खोज्दा थरथर काप्न थालेका थिए। अर्थात् प्रसाई सार्वजनिक खपतका लागि आधारहीन विषय समेत बोल्न पछि पर्दैनन् भन्ने प्रश्न छ। प्रसाईका यस्ता गतिविधिबारे कतिपयले परिवर्तनको आधारै दुर्गा प्रसाई हुन् कि भन्ने भाष्य निर्माण गरेर राजनैतिक फाइदा लिन खोज्दा विश्लेषक सरोज मिश्र भने अराजकताको जरो समयमै उखेल्न नसके समाज झनै भाँडिने जिकिर गर्छन्।
अराजकतासँग निरीह भएको चाहिँ अराजक कारणले नै हो कि के भयो भने अब अहिले हुनु नपर्ने हो, ठ्याम्मै हुनु नपर्ने हो, यसलाई तत्कालै तुन्नुपर्ने, किनभने राष्ट्रिय गानलाई त्यसरी गर्नु भनेको त्योभन्दा ठुलो अर्को केही हुनै सक्दैन। तर किन केही पनि गरिरहेको छैन र किन थुन्दैन भन्दाखेरि अब समस्या के देखा पर्यो भने नेपाली समाज, हाम्रो समग्र समाज र एउटा समूह स्पेसली के भयो भने अब अहिले आज दुर्गा प्रसाईलाई थुनिदियो भने अब फेरि त्यसलाई अर्को अराजक समूह बनाइदिने, अर्को हिरो बनाइदिने, अझै ठुलो महान बनाइदिने भएको हुनाले सायद सरकारले सोच्यो यसलाई नचलाइकनै यत्तिकै सिधाइदिउँ भन्ने लाग्यो कि मलाई लाग्छ त्यही भएर हो, मतलब अझै ठुलो अराजकता जन्मिन्छ, फेरि डाङडुङ्गी केही होला भनेर।
मङ्सिर 7 गते बृहत नागरिक मुक्ति आन्दोलनको आयोजना गरेका प्रसाईलाई काउन्टर दिन तम्सिएको एमाले सम्बद्ध युवा संघ समेत हरामदेखि राम पनि डराए भने झैँ अब जाई लाग्नुभन्दा परै बस्ने मनस्थितिमा पुगेको देखिन्छ। महँगीका विरुद्ध भन्दै प्रसाईकै कार्यक्रममा कार्यक्रम जुधाएको युवा संघ सामान्य तरिकाले कार्यक्रम मात्रै गर्ने मनस्थितिमा पुगेको देखिएको छ। यता अराजकताको कारक मान्दै टिकटक बन्द गर्ने निर्णयमा पुगेको सरकार अराजकता बढाउने र देशको वर्तमान राष्ट्रिय गान नै अस्वीकार गर्ने प्रसाई सामु दरो उभिन डराइरहेको देखिन्छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले व्यवस्था विरुद्ध आवाज उठाउनेहरूलाई टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्।
मैले अस्ति भर्खरै पोलिटिकल पार्टीहरू कति साँच्चै यो परिवर्तनका पक्षपातीहरू कहाँनिर छन् भन्ने बुझ्नको लागि मात्रै 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, संविधान सभाबाट संविधान घोषणाको बेलाका पार्टीका नेताहरूलाई बोलाए दरबार तपाईँहरूले देख्नुभयो। र के हामी टुलु टुलु हेरेर बस्ने स्थिति हो कि हामी यो छाडा अराजकतालाई रोक्ने मनस्थितिका हौँ भन्ने बारेमा छलफल छ। एउटा कमिटमेन्ट मैले प्राप्त गरेँ सबै कि हामी जरुरी पर्यो भने गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, सङ्घीयताको निम्ति पनि सडकमा जान तयार छौँ भने विचार गर्नु र विषय अलिक गहिरो छ, त्यति सजिलो छैन।
अराजकता नियन्त्रण गर्ने भन्दै हौसिएको सरकार अराजकहरूकै नियन्त्रणबारे दोधारमा छ। सरकार आफै अराजक रहेकाले अराजकहरूमाथि नियन्त्रण गर्न नसक्ने भाष्य समेत निर्माण हुन थालेका छन्। एकातिर प्रसाईलाई नपक्रिए आफ्नै धोती खुस्किने डरमा रहेका दलहरू अर्कोतर्फ उनलाई पक्राउ गरिहाले नेता बन्ने डरमा पनि देखिन्छन्।
सडकबाट अन्तिम लडाईँ लड्ने उद्घोषसहित अघि बढेका दुर्गा प्रसाई र बढ्दो अराजकता तथा पुराना दलहरूमाथि उठेको प्रश्नले सरकार तर्सिएको छ। झापा राजावादीको केन्द्र बन्दा तथा प्रसाईले आरोपको फाइल खोल्दा केपी ओली यसै चिन्तित छन् भने प्रचण्ड र देउवालाई समेत माहौल सम्हाल्न गाह्रो हुँदैछ। यता बढ्दो निराशामा खेल्न अर्कै आएपछि व्यवस्था मान्ने तर पुराना भन्दा फरक दावी गर्ने नयाँ दलको समेत निद हराम भएको देख्न सकिन्छ। एक रिपोर्ट।
साखै नाति दावी गर्ने दुर्गा प्रसाईले छोरा जस्तै महेश बस्नेत हुँदै आफूमाथि धावा बोल्न थालेपछि झस्किएका केपी शर्मा ओलीले सरकारलाई गुहार नै मागे। भलै कम्बोडिया काण्डबाट आजित उनले त्यस्तो गुहार नमागेको प्रष्टीकरण दिए, तर अहिले चर्चित बनेको विषय टिकटक प्रतिबन्ध गर्ने विषय समेत पुरानो दलमाथि बढेको गाली र निराशाको केन्द्र बन्नुसँग जोडिएको तर्क गरिएको छ। मङ्सिर 7 गते प्रसाईले गर्न लागेको प्रदर्शनसँग समेत यसको सम्बन्ध जोडिएको तर्कका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त यो सर्वदलीय सहमतिको निर्णय रहेको बताइसकेका छन्। यही बीचमा व्यवस्था र पुराना दलमाथि प्रश्न उठेको भन्दै सर्वदलीयको नाटक समेत सुरु भइसकेको छ। साथै आफूहरूमाथि उठेका प्रश्नको उचित जवाब दिने भन्दै आएका प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले साझा उत्तर यसअघि नै दिइसकेका छन्, जसले पुराना दल र विशेषतः सरकार कति तर्सिएको छ भन्ने संकेत मिल्दा शुक्रबार प्रधानमन्त्री प्रचण्डले सुरक्षा निकायका प्रमुखहरूसँग देशको सुरक्षा अवस्थाबारे जानकारी नै लिए। ब्रिफिङ सुनिसकेपछि देशको सुरक्षा अवस्था सामान्य रहेको निष्कर्षमा पुगेको बताएका उनले जनताको निकै ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकार उल्ट्याउने कोसिस भइरहेको दोहोऱ्याए। त्यसलाई एकताबद्ध भएर परास्त गरिने समेत दावी गरेका उनले आफूले सरकारको नेतृत्व गर्ने बेला देशको अर्थतन्त्र चुनौतीपूर्ण रहे पनि अहिले राम्रो सुधार आएको बताए। यद्यपि दबावमुक्त भने भइ नसकेको जानकारी गराउँदै उनले अर्थतन्त्र सुधारका उपाय खोज्न आगामी मङ्सिर 4 गते बृहत बैठक बोलाएको जानकारी समेत गराए।
जसले कहिले कोत पर्व, रगतको खोलो दरबारभित्रै, कहिले भण्डारखाल पर्व, कहिले नारायणहिटी पर्व हामीले देखेको होइन। त्यो ती मान्छेहरू आजभोलि संस्कारको कुरा गर्छन् क्या, संस्कार, कोत पर्व, भण्डारखाल पर्व, नारायण हिटीमा आफ्नै वंश विनाश गर्नेहरू संस्कारका कुरा गर्ने लोकतन्त्रवादीहरूलाई।
यता नयाँ दल पनि आफूले बोकिरहेको निराशाको आवाज अन्त्य पुगेपछि चिन्तित देखिन्छन्। हिजो अराजकतामाथि खेलेरै उलार ल्याउने आफ्नो रणनीति अर्कैले खोसेपछि विशेषताविहीन भएका उनीहरू पुरानैसँग जोडिएर जान समेत लाजगालले सकिरहेका छैनन्, जसले गर्दा गणतन्त्रवादीले समेत नपत्याउने र राजावादीले समेत बेवास्ता गर्ने अवस्थामा पुगेका उनीहरू चेपुवामा परेको प्रश्न छ। यस्तो अवस्थामा प्रचण्डलाई केवल अर्थतन्त्र मात्रै सुधारको प्रयास गरेर ढुक्क हुने ठाउँ छैन। अर्थात् उनका लागि पहिचानको राजनीति र त्यससँग घुसेको धार्मिक रङ अर्को चुनौती छ भने आन्तरिक र बाह्य दुवै पक्ष अहिले धार्मिक र जातीय दङ्गा भड्काउने प्रयासमा रहेको चर्चा भइरहेको छ। त्यस्तै सरकार बनेदेखि दुई पटक गठबन्धन फेरेका प्रधानमन्त्री प्रचण्डलाई चुनौती गठबन्धनबाट पनि छ। पश्चिम नेपालको भूकम्प लगायतका प्राकृतिक प्रकोपले थपेको भार अर्को चिन्ताको विषय छ। त्यस्तै द्वन्द्वकालीन मुद्दामा भइरहेको उल्झनले समेत उनको चिन्ता बढाउँदा जनतामा बढेको निराशा र असन्तुष्टि एकीकृत हुन थालेको त होइन भन्ने डरमा उनी देखिन्छन्। यद्यपि राजनीतिक विश्लेषकहरू भने यो तर्क मान्न तयार छैनन्। अहिले देखिएको निराशा विद्रोह नै ल्याउने स्तरको भए पनि नेतृत्व अभाव र एजेन्डामा देखिएको विविधताले यो शक्ति एक ठाउँमा आउनै नसक्ने उनीहरूको तर्क छ, जसमा निराशाको सानो हिस्सा रासोपा जस्ता शक्तिमै समेटिँदा त्यसले व्यवस्था नै दह्रो पारेको उनीहरू तर्क गर्छन्।
100 जना मान्छे छ भने 5-5 जनाको 20वटा ग्रुपको राजनीतिक दलसँग, कुनै नेतासँग, कुनै पार्टीसँग अथवा समग्र व्यवस्थासँग वितृष्णा, अनास्था, रिस होला। तर त्यो रिस के भने जायज नाजायज अनौठो कारणले छ, सबैको आफ्नो कारण छ। त्यो ग्याल्भनाइज हुने, त्यसले एउटा ठुलो विद्रोहको रूप लिने, त्यसले कसैलाई थर्काउनै सक्ने अवस्था चाहिँ हुँदैन। किनभने जब निर्णायक मोड आउँछ नि, त्यस्तो वितृष्णा निर्णायक मोड आउँदाखेरि यिनीहरू एकै ठाउँमा बस्नै सक्दैन। कमन कज हुनु पऱ्यो नि, कमन कज मलाई छ जस्तो मेरो बुझाइ हो।
हुन त अब निर्माण व्यवसायी समेत सडकमा आउने तयारीमा छन्, जसले सरकारले काम गरेको देखिने नै गरेर व्याख्या गर्न सकिने भौतिक विकासको पक्ष प्रभावित हुने सम्भावना बढ्दा यस्ता धर्मरे सरकारलाई किन टेर्ने भन्ने खालको प्रवृत्ति कर्मचारी तन्त्रले नै देखाइरहेको छ। फलत चुनौतीको चाङमाथि पहाड थपिएकै स्थितिमा प्रचण्ड पुग्दा रक्षात्मक बन्नु उनको लागि बाध्यता हो, जसले ओह्रालो लागेको मृगलाई बाछाले समेत खेद्छ भन्ने उखानलाई चरितार्थ गरे पनि सुधार्न नसकिने र एक गल्ती मात्रै गरे खेलै खत्तम हुने अवस्थामा भने प्रचण्ड र पुराना दल नरहेको राजनीति शास्त्रीहरूकै मत अहिलेसम्मको परिस्थितिमा बलियो देखिन्छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
अब बाँकी समाचार। जाजरकोट भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले करिब 800 स्वयंसेवक परिचालन गर्ने भएको छ। 800को हाराहारीमा स्वयंसेवक भोलि या पर्सि प्रभावित क्षेत्रमा पुग्ने सचिव योगेश भट्टराईले बताउनुभयो। भूकम्प पछिको पुनर्निर्माणमा 1 करोड बराबरको श्रमदान हुने गरी 1000 स्वयंसेवक परिचालन गर्ने एमाले जनाएको छ। अस्थायी घर टहरा निर्माण गर्न एमाले पोलिट ब्युरो सदस्य विनोद श्रेष्ठ नेतृत्वको 100 सदस्य केन्द्रीय फोर्स प्रभावित क्षेत्र पुगिसकेको छ। भग्नावशेष हटाउने, अवरुद्ध बाटो पन्छाउने, शौचालय बनाउने, खुल्ला आकाशमुनि बसेकाका लागि अस्थायी टहरा निर्माण गर्ने कामका लागि खटिने श्रेष्ठले बताउनुभयो। पार्टी केन्द्रको निर्णयअनुसार 15 दिनसम्म स्वयंसेवकले भूकम्प प्रभावित क्षेत्रमा निरन्तर काम गर्ने उहाँले जानकारी दिनुभयो। चिसोका कारण जाजरकोटमा दुईजना वृद्धको मृत्यु भएको छ। भूकम्पले घरमा क्षति पुगेपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्की र बारेकोट गाउँपालिका 4 जिरीका नरेन्द्र बहादुर सिंहको मृत्यु भएको हो। कार्की र सिंह दुवै दमका दीर्घ रोगी भएको र चिसोका कारण रोगले च्याप्दै गएपछि दुवैको मृत्यु भएको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार भूकम्पका कारण घरमा बस्न नमिल्ने भएपछि जाजरकोटका 34,000 भन्दा बढी घर परिवार त्रिपालमुनि बस्दै आएका छन्। त्रिपालमुनिको बसाइले बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। बालबालिका र वृद्धवृद्धामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि गएको हप्ता नलगाड 4 मा चिसोका कारण दुईजना दीर्घरोगीको मृत्यु भएको थियो। उपसभामुख इन्दिरा राणाले नेपालमा ठूला महल बनाउन दिन नहुने बताउनु भएको छ। हरेक मानिसले घर बनाउँदै जाँदा नेपालमा खाली जमिन खेतीका लागि बाँकी नरहने हुँदा अब ठूला महल बनाउने कार्य रोक्नुपर्ने बताउनु भएको हो। आज विश्व शौचालय दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दुई 3 जनाका लागि हरेक मानिसले घर बनाउँदै जाने हो भने भविष्यमा नेपाललाई खानका लागि खाद्यान्न अपुग हुने बताउनुभयो। उहाँले राम्रो काम गर्दा असहयोग गर्ने परिपाटीका कारण नेपालमा जे गरे पनि हुने नहुने अवस्था देखिँदै गएको बताउनुभयो।
ठुल्ठुलो महल बनाउने मान्छेहरूले चाहिँ कट गर्नुपर्छ जस्तो लाग्छ। अब यो महल बनाएर जुन आउँछ नि हाम्रो यो नक्सा पास गर्नु, त्यो चाहिँ म चाहिँ मेयर भए चाहिँ म चाहिँ रोकिदिन्थेँ। किन यसरी सबैले ठुल्ठुलो महल बनाउन थाल्यो भने दुईजना तिनजना मान्छेलाई कहाँ घर हुने, सबै जङ्गल फाँड्छ। त्यो नदीहरूमा पनि अब घर बनाउनु पर्छ जस्तो लाग्छ। म चाहिँ के सोध्छु भने मेरो सोच चाहिँ सानो ठाउँमा हामी कसरी इकोनोमिक तरिकाले हामी बस्न सक्छौँ, धेरै मान्छे आँट्न सक्छौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मेयर बने लगत्तै काठमाडौँका शौचालय व्यवस्थापनका लागि गरेको पहलमा होटल व्यवसायीहरूले नै असहयोग गरेको प्रति दुःख व्यक्त गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मोरङको उर्लाबारीमा आगलागी हुँदा घाइते भएकाहरूमध्ये 6 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। उपचाररत 25 मध्ये 6 जनाको अवस्था गम्भीर रहेको अस्पतालकी डाक्टर निजिना ताम्राकारले बताउनुभयो। उहाँले जलनको घटनामा सबै घाइतेहरूको अवस्था गम्भीर नै हुने बताउनु भएको छ।
बर्न केसमा चाहिँ यति नै समय भन्न सकिँदैन होइन, त्यो त अब बर्न डिजास्टर जस्तै हो। यहाँ अहिले हाम्रो किर्तिपुरमा चाहिँ 25 जनामा त्यो मध्येमा पनि 6जना एप्रोक्सली 6जना चाहिँ अलिक क्रिटिकल कन्डिसनमै छ। त्यही भएर क्रिटिकल्सको यति दिनसम्म यतिसम्म बर्न केसमा भन्नै सक्दैन। अब त्यही भएर हाम्रो बर्न एन्ड प्लास्टिक टिमहरू एकदम एक्टिभली लागिराख्नु भएको छ। अझ अब थर्ड एक्सपर्टाइजहरू चाहिँ अब 65 एबोभ त अब जस्तै 30 एबोभ नै गाह्रो हुन्छ। त्यही भएर अझ यसलाई बेटर म्यानेजमेन्ट गर्नलाई हाम्रो बर्न एन्ड प्लास्टिक टिमले बाहिरको एक्सपर्टिजहरू टिमै बोलाइसकेको छ।
घाइतेहरूको अवस्था बुझ्न किर्तिपुर अस्पताल पुग्नुभएका युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले अमेरिकाबाट थप चिकित्सकको टोली मगाएर घाइतेको उपचार गराउने प्रक्रिया सुरु गरिएको बताउनु भएको छ। उहाँले अमेरिकाबाट आइतबारसम्म चिकित्सक आइसक्ने र थप उपचार थाल्ने जानकारी दिनुभयो। गत कार्तिक 26 गते मोरङको उर्लाबारी 7 बरगाछी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका 4 प्रहरीसहित 27 जना घाइते भएका थिए। तीमध्ये 25 जनालाई नेपाली सेनाको विमान मार्फत काठमाडौँ ल्याइएको थियो। यस वर्षको छठ पर्व विधिवत रूपमा सुरु भएको छ। आजको दिन व्रतालुले स्नान गरे व्रत संकल्प गरेर चोखो खानेकुरा खाने गर्दछन्। यो विधिलाई मिथिलामा नहाय खाय भन्ने गरिएको छ। नहाय खाय भन्ने गरिएको छ। आज नहाय खाय विधि गर्ने व्रतालुले कार्तिक शुक्ल पञ्चमीका दिन दिउँसोभरि निराहार व्रत बसी राति सक्खरमा पकाइएको अरवा चामलको खीर कुलदेवता र छठी देवीलाई चढाएर प्रसाद स्वरूप ग्रहण गर्दछन्। व्रतालुले षष्ठी तिथिका दिन निराहार व्रत बसेर साँझ पख मनोरम घाट बनाइएको जलाशयमा पुगी कम्मरसम्म पानीमा चोबलिएर अस्ताउँदा सूर्यलाई अर्घ्य दिएर प्रसाद राखिएको डाली हातमा उठाई सूर्यलाई देखाउँदछन्। सप्तमीका दिन बिहानै उदाउँदा सूर्यलाई अर्घ्य दिएपछि छठ पर्व समापन हुन्छ। यसपालि छठको समापन आगामी सोमबार बिहान सूर्योदयसँगै गरिनेछ।
अब बाँकी समाचार। महान चाड विजया दशमी र दीपावली मनाएर काठमाडौँ उपत्यका फर्कनेहरूको संख्या बढेको छ। काठमाडौँ उपत्यका भित्रने मुख्य नाका नागढुङ्गा थानकोटबाट उपत्यका भित्रिनेहरू चाडपर्वहरू सकिए लगत्तै फर्किन थालेका हुन्। सरकारी बिदा सकिएको र निजी क्षेत्रमा काम गर्नेहरूको पनि चाडबाड बिदा सकिएसँगै झोला बोकेर फर्कनेहरू राजधानीका सडकहरूमा बाक्लै देखिन्छन्। सरकारी तथा निजी कार्यालयहरू खुल्न थालेसँगै काठमाडौँ उपत्यकाभित्र बसेर कामकाज गर्नेहरू तथा चाडपर्व मनाउन घर गएकाहरू फर्किन थालेका हुन्।
आजदेखि वाणिज्य बैंकहरूको नयाँ ब्याजदर लागू भएको छ। बैंकहरूले मङ्सिर महिनाका लागि नयाँ ब्याजदर निर्धारण गरी लागू गरेका हुन्। वाणिज्य बैंकहरूमा अधिकांशले बैंकको ब्याजदर घटाएका छन्। कार्तिकको तुलनामा मङ्सिरमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर औसतमा 0.3316% र संस्थागत मुद्दतीमा औसतमा 0.3066% बिन्दुले ब्याजदर घटाएका हुन्। कार्तिक महिनामा बैंकहरूको औसत ब्याजदर व्यक्तिगततर्फ 9.964% र संस्थागत निक्षेपतर्फ 7.8526% रहेको थियो। व्यक्तिगततर्फ 20वटा वाणिज्य बैंक मध्ये 13वटाले ब्याजदर घटाउँदा एउटा बैंकले मात्रै ब्याजदर बढाएको छ। कार्तिक महिनाकै ब्याजदरलाई कायम राख्ने बैंकहरू 6वटा बैंक छन्। माछापुच्छ्रे बैंकले भने केही प्रतिशत ब्याजदर वृद्धि गरेको छ। मङ्सिरमा ब्याजदर घटबढ नगर्नेमा Nepal bank, citizen Siddhartha, Laxmi sunrise Kumari र प्राइम कमर्सियल बैंक रहेका छन्। यी बैंकले भने कार्तिकको ब्याजदरलाई निरन्तरता दिने भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले अन्ततः हमास लुकेको सुरुङ पत्ता लगाएको दावी गरेको छ। अस्पताल जस्तो अति संवेदनशील स्थानमा आक्रमण गरेर मानवता नै बिर्सिएको भन्दै आलोचना खेपिरहेको इजरायलको दावीसँगै आलोचकको मुख बन्द भएको छ। एक रिपोर्ट।
हमास समूहको नामोनिशाना मेटाउने प्रतिबद्धता लिएका इजरायली प्रतिरक्षा फौज आइडिएफ अहिले गाजा क्षेत्रमा तैनात छ। गाजा क्षेत्रमा रहेको इजरायली फौजले हस्पिटलमा समेत आक्रमण गरेको आलोचना खेप्दै आएको छ। तर पछिल्लो पटक इजरायली प्रतिरक्षा फौज आइडिएफले गाजा स्थित सिफा अस्पताल परिसरमा हमासको आतंकवादी सुरुङ पत्ता लागेको बताएको छ। आइडिएफको दाबीसँगै आलोचकको मुख पनि बन्द हुने अवस्थामा पुगेको छ। आइडिएफका अनुसार अल सिफा अस्पताल परिसरमा मात्रै नभई अन्य अस्पताल मुनि पनि त्यस प्रकारको सुरुङ भेटिएको दावी गरिएको छ। सामाजिक सञ्जाल एक्समा साझा गरिएको पोस्टमा आइडिएफले भनेको छ, गाजाको 3 सबैभन्दा ठूलो अस्पतालमा हमासको शोषणको अर्को तहको पर्दाफास भएको छ। सिफा अस्पताल परिसरभित्र हमासको सुरुङ भेटियो। त्यस्तै अर्को पोस्टमा भनिएको छ, रान्तिसी अस्पतालभित्र आइडिएफ सैनिकहरूको अर्को एउटा सुरुङ पत्ता लागेको बताएका छन्। आइडिएफका अनुसार सालदाक एसएफ एकाइ, 7औं ब्रिगेड र अतिरिक्त एसएफ एकाइहरूले सिफा अस्पतालभित्र हमासको सुरुङ पूर्वाधारको पर्दाफास गरेका छन्। इजरायली फौजले अक्टोबर 7 मा नरसंहारका लागि तयार गरिएको बुबी ट्र्याप सवारी पनि पत्ता लगाएका छन्। यस्तै गाजामा हमासले बन्धक बनाएकी एक महिलाको शव फेला परेको इजरायली सेनाले बताएको छ। अक्टोबर 7 मा आक्रमणका क्रममा हमासले ती महिलालाई बन्धक बनाएको इजरायली सेनाको दावी छ। इजरायल डिफेन्स फोर्सका अनुसार 65 वर्षीय इजरायली महिला येहुदित वेसको शव अल सिफा अस्पताल नजिकैको घरमा फेला परेको हो। बन्धकहरूलाई रिहा गर्न माग गर्दै आएको संस्था ब्रिङ the them होमका अनुसार ती महिलालाई स्तन क्यान्सर भएको थियो। अक्टोबर 7 मा हमासले आक्रमण गर्दा ती महिला आफ्नो रोगबाट निको हुँदै थिइन्। बन्धक बनाएको अवस्थामा उनले औषधिसँगै लैजान पाएकी थिएनन्। हमासले आक्रमणका क्रममा 200 भन्दा धेरै इजरायली नागरिकलाई बन्धक बनाएको इजरायलको दावी छ। अक्टोबर 7 मा हमास बन्दुकधारीले इजरायलमा घातक सामूहिक घुसपैठ गरी 1200 जनाको हत्या गरेका थिए। त्यसको जवाफी कारबाही स्वरूप इजरायलले थालेको आक्रमणको 41 दिन बित्दा समेत युद्ध विराम हुन सकेको छैन। गाजामा इजरायली आक्रमणमा 4600 भन्दा बढी बालबालिका सहित 11,400 भन्दा बढी मानिस मारिएका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। आइसिसी क्रिकेट विश्वकपले यसपटक पनि नयाँ विजेता नपाउने निश्चित भएको छ। भारतमा जारी 13औं संस्करणको विश्वकप क्रिकेटको फाइनलमा 5 पटकको विश्व विजेता अस्ट्रेलिया र 2 पटकको विजेता भारतले आफ्नो टिकट पक्का गरेसँगै विश्वकपको ट्रफी फेरि पनि पूर्व विजेताहरूकै नाममा लेखिने तय भएको हो। एक रिपोर्ट।
डेढ महिनासम्म चलेको 10 राष्ट्रको रस्साकसीपछि आगामी आइतबार क्रिकेटले उही पुरानै राष्ट्रलाई विश्वविजेताको रूपमा पाउने भएको छ। सेमिफाइनलमा भारतले गत विश्वकपको उपविजेता समेत रहेको न्युजिल्यान्डलाई 10 रनले हराउँदै उपाधि नजिक पुगेको हो। अस्ट्रेलियाले भने साउथ अफ्रिकालाई 3 विकेटले निराश पार्दै फाइनलको यात्रा तय गरेको हो।
मङ्सिर 3 गते हुने आइसिसी एक दिवसीय विश्वकप 2023 को उपाधि फेरि पनि यिनै दुई पूर्व विश्वविजेता भारत र अस्ट्रेलिया मध्ये एकको नाममा हुने निश्चित छ। 5 पटकको विश्वविजेता अस्ट्रेलियाले आठौं पटक विश्वकपको फाइनल खेल्दै गर्दा दुई पटकको विजेता भारतले तेस्रो पटक आफूलाई विश्वकपको फाइनलमा उभ्याएको हो। रोहित शर्माको कप्तानीमा रहेको भारतीय टोली यस प्रतियोगितामा अपराजित छ। उसले प्रतियोगितामा खेलेको 10 खेल जितेको मात्रै छैन, विपक्षीमाथि पुरै हावी हुँदै आएको छ। उच्च लयमा रहेको भारतीय टोली त्यही आत्मबलका साथ उपाधि भिडन्तमा उत्रनेछ। बलिङ, ब्याटिङ र फिल्डिङमा समेत उत्कृष्ट देखेको भारतीय खेलाडीको प्रदर्शन नै फाइनलका लागि ठूलो हतियार बनेको छ। त्यसैगरी सुरुवाती दुई खेल हारेर विश्वकपको यात्रामा पाइला टेकेको अस्ट्रेलियाले बाँकी 8 खेलमा लय समातेको छ। ठूला प्रतियोगिता र दबावमा आफूलाई सम्हाल्न सक्ने खुबी भएको अस्ट्रेलियाको नकआउटमा धेरै खतरनाक हुने बलियो पक्ष रहेको छ। एक दिवसीय विश्वकप क्रिकेटमा भारत र अस्ट्रेलिया अहिलेसम्म 13 पटक आम्ने सामने भएका छन्। अस्ट्रेलियाले 8 खेलमा जित हात पारेको छ भने 5 खेलमा भारत विजयी भएको छ। जितेको 5 खेलमध्ये भारतले 3 खेलमा पहिले ब्याटिङ गर्दै र 2 खेलमा पहिलो स्कोर पछ्याउँदै जित निकालेको थियो। अस्ट्रेलियाको हकमा 8 खेलमध्ये 7 खेलमा चुनौती दिएर जितेको छ भने एक खेल मात्र चुनौती पछ्याउँदा जितेको छ। 20 वर्ष अघि पनि भारत र अस्ट्रेलिया विश्वकपको फाइनलमा भिडेका थिए। सन् 2003 को विश्वकप फाइनलमा भारतलाई स्तब्ध पार्दै अस्ट्रेलियाले लगातार दोस्रो पटक विश्वकप आफ्नो नाममा पार्न सफल भएको थियो। संयोग नै भन्नुपर्छ, यस प्रतियोगितामा कुनै पनि राष्ट्रले हल्लाउन नसकेको भारतलाई घरेलु मैदानमा लाखौं दर्शकको अघि अस्ट्रेलियालाई हराउँदै त्यही पीडा दिएर बदला लिने अवसर पनि मिलेको छ। अझ रोचक त के छ भने यी दुईको खेल हेर्न दुवै देशको कार्यकारी प्रमुखहरू स्टेडियममा हुनेछन्। अहमदाबाद स्थित विश्वको सबैभन्दा ठूलो नरेन्द्र मोदी स्टेडियममा 1,32,000 दर्शकसहित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अस्ट्रेलियाका समकक्षी एन्थनी अल्बनिजका साथै उपप्रधानमन्त्री रिचर्ड मार्ल्स साक्षी हुने फाइनल खेलमा 20 वर्षअघि जोहानिसबर्गमा भएको इतिहास दोहोरिन्छ वा फेरिन्छ त्यो हेर्न सबै आतुर बनेका छन्। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। टिकटकमाथि बन्देज लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा 10वटा रिट दर्ता। सरकारको निर्णय गैर संवैधानिक रहेको जिकिर। सबै रिटमाथिको सुनवाई सोमबार हुने।
गणतन्त्र विरोधी शक्ति सक्रिय हुन थालेपछि सरकार र पुराना दल त्रसित। सुरक्षा निकायका प्रमुखसँग प्रधानमन्त्रीको छलफल, व्यवस्था विरोधीलाई कसै गरी परास्त गर्ने दावी।
विपदमा परेका पीडितको पीडामा सरकार बन्यो मूक दर्शक। चिसोले जाजरकोटमा थप 2 भूकम्प पीडितको मृत्यु। उर्लाबारी आग लागेका घाइते 6को अवस्था चिन्ताजनक।
अधिकांश वाणिज्य ब्याङ्कले घटाएको नयाँ ब्याजदर आजदेखि लागू। नेपाल ब्याङ्कसहित केहीको भने पुरानै ब्याजदरलाई निरन्तरता।
र गाजाको अस्पताल मुनि हमासले बनाएको सुरुङ भेटिएको इजरायली सेनाको दावी। बन्धक बनाइएकाको शव भेटिन थाल्यो। हमासबाट चरम शोषण भएको जिकिर। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।